नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुम्निमा रानी युट्युब च्यानलमा। र अब चाहिँ म चाहिँ तल आज मकै पिस्नु जानु लागेको। यहाँ मिल तल लाइनको मिल छ, अनि पानी घटाएको के के त्यो पानीमा चलाउने मिल पनि छँदैछ, तर त्यहाँ चाहिँ अहिले सबैले धेरै जस्तो छोडिसक्यो। अनि मैले चाहिँ यहाँ तल मिलमा लाँदैछु। भिडियो हेर्दै गर्नु होला सबैजनाले। मकै चाहिँ पिसेर ल्याउँछु, मान्छे छ भने चाहिँ, नभए चाहिँ छोराएको छु। सामान बनाउनुको लागि लाँदैछु। मकै चाहिँ कुटेर रेडी बनाइसकेको छु। अनि ढोक्रोमा ठिक्क छ। अनि कान्छा भाइ चाहिँ माथि हिजो गोप्रोको ब्याट्रीहरू चार्ज गर्नु पठाएको थिएँ लुबेमा। अनि त्यहाँ चाहिँ चार्जर चाहिँ त्यो गोप्रोको यत्रो यत्रो हुन्छ, त्यो चाहिँ छोराखेको छ। अनि त्यो ल्याउनु जान्छ होला अन्जय चाहिँ। अनि जेठा भाइ चाहिँ काममा गइसक्यो। अनि मम्मी चाहिँ घरमै। अनि बिन्ता र म चाहिँ जान्छौँ होला, बिन्ता पनि जाने होला होइन? अँ, मकै बोक्नु सक्छ अनि मकै बोक्नु पऱ्यो नि जानु भएपछि।
No, no, no.
अनि यहाँ छ मकै चाहिँ एक ढोक्रो मकै। मम्मी यहाँ गुड मर्निङ भन्नु न, नमस्ते भन्नु, नमस्ते भन्नु न
के हो? गुड मर्निङ, नमस्ते।
My name is Anukarai भन्नु न।
My name
My name is Pintarai Sewa.
नमस्ते, गुड morning, नमस्ते।
सबैजना।
चाहिँ सबैजनाले हेरिदिनु होला, हाम्रो भिडियो हेर्दै गर्नु होला।
अनि हामी कहाँ जानु लागेको?
हामी चाहिँ
बिन्ताको चाहिँ नाक पाकेर मैले उसको नाकको चाहिँ नोथी निकालिदिएको। पहिला फुली पनि लगाएको, फुली लगाउँदा पनि थाहा पाएन होइन बिन्ता राई?
साँच्चीको सिङ्का घुम्दैछ, सिङ्का घुमाउ त नानी यसरी।
नै नै
अहिले नाइ होइन है,
नहीं है, नहीं है,
no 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 बाहिर नो।
यसरी यसरी उँधो उँभो यो निकाल्नुपर्छ अब। होइन तेरो
ढिलो हुन्छ क्या, छिटो आइज न। के त मकै पुऱ्याउनु जाने, म माथि जान्छु न भाइ। कहाँ भाग्दैछ नि? उता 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 ले न ले छिटो। पर माइलाहरू निक्लिँदैछ, माइलाहरूसँग जा। बिन्ते यहाँ खोले न हौ फोनले त। भाइ चाहिँ मेरो फोन लगिरहेको छ कि, अनि चार्जमा गर भन्नु त। ले न गीत बजाइ फेरि। मइङमा काम छ आज चाहिँ एकदम राम्रो घाम लागिरहेको छ। गुराँसो माथि टिप्नु जाउँ भनेको, भिडियो बनाऊँ भनेको, खै भोलितिर चाहिँ बनाउनु कि भन्दैछु मैले। तर अब त झरी जाँदैछ कि के भएर, हावाले हो कि, हावाले त नझर्नु पर्ने। खैले बिन्ता ल्याउ न, दिउ न बुन्ने हिँड ल।
हाम्रो चाहिँ यो
चाहिँ मान्छे माथिको बुहारीहरू रहेछ। अब चाहिँ हामी जान्छौँ 15 रुपियाँ। अब चाहिँ म मकै बोकेँ, मकैको भारी बनाना अठाना भन्छु मुनि लगान नाम ल
भयो त बोक्ने।
मुनि है मुनि।
ल भयो बोक्नु।
ल जाउँ, गएको अहिले हामी।
By mummy by.
अन्त जा है, छिटो आइज है। हामी चाहिँ लाग्यो। बिन्ता चाहिँ खालि मेरो अगाडि अगाडि हो, पछि पछि हो। ए फोन त चाहिन्छ ल। हाम्रो बुनुहरूको चाहिँ अहिले चाहिँ एक्जाम फाइनल सकिएर छुट्टी भएको छ नि त। अनि त्यहाँदेखि चाहिँ घरमै छौँ हामी चाहिँ। भाइको पनि सकियो अस्तिको दिन भर्खर, बुनुको चाहिँ अलिक अस्ति नै सकिएको। यो मकै चाहिँ हामीले तल रोजन भदाइहरूको घरमा चाहिँ पिस्नु लाने हो। रिता रोजन के के पो छ उहाँहरूको च्यानल त, उहाँहरूकोमा लान्छौँ। उहाँहरू चाहिँ तल माथि बस्नुहुन्छ, उहाँको बाबुआमा चाहिँ तल बस्नुहुन्छ नि त। अनि उहाँको बाउले मेरो चाहिँ दाजु पर्नुहुन्छ, उहाँले पिसिदिनुहुन्छ होइन बिन्ता राई?
यहाँ चाहिँ फेरि बस्या के बस्या
हजुर दाजु। यता चाहिँ आलु मकै उम्रिँदैछ। यो पल्लो घर दाजुहरूको, रुसाहरूको हो।
कति धेरै
मेरो भारी बनाउने बेला भयो बिन्ते। मकै त झरो त यो अन्जेलाई बनाउनु मजाले बनाइदिइहाल्छु। अबे मकै नै खुस्किएछ है, त्यही भएर पो भएन त। किन अब खोक्लो खोक्लो भयो भने
दिदीहरू के भन्नु दिदी
खुस्किएछ क्या यो।
ठुस्केको
हजुर खुस्किएछ है।
बहिनी खुस्के छ।
यस्तो यस्तो भएर के भएको हौ दिदी? चौतारा नि कसको भने नि होइन, मिसहरूको।
होइन, यहाँ त मरेको मान्छेको बनाउँछ, कहाँ जिउँदो मान्छेको बनाउँछ त नि।
कसको त यो चौतारा चाहिँ के?
मैले चाहिँ यहाँ भारी बनाएँ
चौतारा मात्र के बाउजूहरू?
होइन, यो माथि उको रुसाको सासूको हो क्या,
यो त नि
सासू बाजे बोजू होला को कसको खै।
होइन रियल।
जाउँ। यो बिन्ताले फोन बोकेछ बाई बाई टाटा।
टाटा।
बिन्ता राई अगाडि हिँड्दैछ।
हेलो मम्मी,
हाम्रो घरदेखि यहाँ तल मिल भएकोमा पुग्नलाई चाहिँ जाँदा चाहिँ आज भारीसँग 10-15 मिनटै लाग्छ क्या हामीलाई।
आमा चाहिँ नि
फेरि घर आउन चाहिँ निकै लाग्छ नि उकालो, भारीसँग रित्ता आउनलाई चाहिँ फेरि टाइम लाग्दैन। यस्तो आकाशमा निलो भइरहेछ आज त, एकदम राम्रो मौसम छ, लुगा धुने दिन भएको छ, भारी बोक्ने दिन चाहिँ भएको छैन है। पहिला हामी दावादेखि चामल बोकेर आउँथ्यौँ, आम्मामा गर्मीले अनि उकालै उकालो यहाँ तल बाँझे उकालो भन्छ, कुम्ता उकालो थिएन त्यहाँ चाहिँ, लास्टै साह्रो पर्छ। के गाह्रो हो यो चाहिँ।
यस्तो दिदी।
अघि सन्जयलाई लैजा भनेको भोलितिर भन्दै गयो, अनि मेरो पर बोकेर हिँडेको मैले नै। भोलि पर्खिँदा त आज काम थिएन खासै, अनि आजै लगेर म चाहिँ जाँदैछु मकै पिस्नलाई होइन। बिन्ता राई, बिन्ता राईलाई फेरि बस्दै गर्न भनेको जाने भन्दै रुन्छ, पछा पछा र खुट्टामा हान्नुपर्ने कुन लट्ठीले सानो सिर्कुनाले सट सट लाग्दै छाडा भएर नि बिन्ता छाडा भएछ नि निकै हल्ला गर्दै हिँड्छ।
Oh no!
के भनेको अरे? अहिले चाहिँ हामी यहाँ तल आइसक्यौँ, जङ्गली मेन्ताईको घर यहीँ। अनि त्यसको मतलब खालि यो रोड हो, हाम्रो घरतिर जाने रोड। बिन्ता रनिङ गर्दैछ, रनिङ एक्सर्साइज। म चाहिँ एक्सर्साइज भइरहेछ भारी बोकेर बिहानै। यहाँ चाहिँ भलिबलहरू खेल्छन्, साइकलहरू नाच्छन्, ठुलो छ नि त यहाँ रोडमा ग्राउन्ड। पहिला ठुलो टाइममा थियो बारी।
दिदी होइन यसो गर्नुहुन्छ, पछि नि कति धेरै हुन्छ, अनि त्यो चाहिँ नि घुमेर नि अनि घन्टी बनाउँछ।
हामी चाहिँ यो घरमा लाने हो मकै पिस्नलाई।
दिदी कालपुङ खाने
हजुर गलिसक्यो अहिले चाहिँ भने।
पछि त गलिसक्यो। अनि दिदी दिदी
हजुर हल्ला नगर नै दिदी दिदी भने
दिदी
गलेको बेला त बोलायो भने रिस पर्छ।
होइन
हामी चाहिँ यहाँ आइपुग्यो। मकै लाइन छ कि छैन नि? हो र? मैले चाहिँ मकै यहाँ बिछाएँ तर लाइनै गएछ अहिले चाहिँ है। हामी चाहिँ 10-15 मिनट बसेर पनि लाइन आएन, अनि हामी चाहिँ घर निक्लेको। अब अघि चाहिँ लाइन थियो र आएको त लाइन गएछ फेरि यहाँ आइपुग्दा त लाग्यो। अब चाहिँ उकालो। यहाँ पहिला कत्रो ठुलो पानी आउँथ्यो, अहिले त सानो आउँछ।
ए पानी
यहाँ कत्रो ठुलो छ जम्मा पानी।
पानी खाने।
खाउ न ल, खानुहुन्छ यहाँको त मिल्छ छायाले।
खाऊ न। भयो भयो। चिसो पानी मिठो हुन्छ नि त होइन। घाम लागेर फेरि बिजोग छ भने जस्तो गर्मी हुन्छ अब उकालोमा। जङ्गली मेन्दाईको घर यो चाहिँ, तर अहिले यहाँ कोही पनि छैन। दाजु भाउजूहरू माथि गोठतिरै बस्नुहुन्छ नि, घर खाली। बिन्तारै पछाडि पछाडि आउँदैछ। छिटो आउन चाहिँ, काग त उडिहाल्छ नि। खोइ खोइ कहाँ कराउँछ? ए ऊ त्यो उहाँको रहेछ र पो। आउन ल। लिम्बुनी साइलीको घर यहाँ के गर्छ लिम्बुनी साइली? आउनु न यता, आउँछ त्यता अटो गलेको। के गर्दै हौ? के गर्दै हौ?
तरकारी भर्खर पकाउँदैछु भन्दैछु।
के को तरकारी हौ? फर्सीको।
हिजो ल्याएको नि फर्सीको। अनि के छोडिरहेको?
भिन्ता चाहिँ पानी खाँदा आउँछ राखेको।
म भर्खर त तरकारी पकाउँदैछु नि।
के भन्ने अरे तपाईँले?
हेलो, मैले के पनि होइन, साइलीहरूले जानेर तपाईँ ल्याएन त।
जेठा भन्नुभयो त नि। अब चाहिँ हामी यहाँ लिम्बू साइलीकोमा पसेर पनि चिसो पानी एक बुटो खाएर हामी चाहिँ जाँदैछौँ। यहाँ रुसिया कहाँबाट छिरिआएछ, के लिएर आउँदै गरेको अरे दोकानबाट?
म रोगको पोका, रोग लागेन, रोग लिनु झरेको।
के खानुको लागि सोचिलेको अझ त?
यो के केमा हुन्छ नि त मेरो अजिना सक्छु।
म त फटक्कै म त ल्याउँदिनँ त अझ त। अस्ति लिम्बुनी बुवाहरूले त्यो खाँदाखेरि लिएको थियो, त्यही नै छ अलिकति। अनि घरिघरि चाउचाउहरू पक्का त्यो
थुक्पाहरू सुपहरू बनाउँदा मिठो हुन्छ नि त।
सुपहरू बनाउँदा लाइन्छ त्यही अलिकति। के गर्ने आज?
आज म गोठालो जाँदै
कहाँ जाने?
पहिला जाने भनेर भन्दा पनि कता
पहिला पनि कति जान्छ, कति भयो जम्मा।
मेरो
यहाँको चाँप पनि झरिसक्यो, कस्तो मजा फुलेको त है।
यहाँ त अगाउ फुल्छ हौ।
छिटै फुल्छ छिटै झर्दो रहेछ। तर अरूतिर पनि झरिसक्यो हौ अहिले त, अरूतिर पनि झरिसक्यो,
बिन्ती दिदी र मैले परको झर अस्ति परेको आज।
झरिसक्यो नि सबै। यहाँको पनि कति धेरै चाहिँ झरिसक्यो। गुराँस चाहिँ रहेछ नि अहिले त जङ्गलघरि भयो बाटो। हामी म यताबाट हिँड्थेँ धेरै जस्तो छिटो हुन्थ्यो यहाँबाट। यहाँबाट बाटो चाहिँ अहिले त यता।
के गरेको?
आरामसे जिन्दगी।
बिन्तीले डरमको बिर्को ल्यायो।
उसको चाहिँ छैन रहेछ डरम।
उसको डरममा चारो लाउँछ अरे। मेरो यहाँ जार लाउनेमा बिर्को सकिरहेको छ, फुटिगएको छ। त्यो भएर दिन्छु भन्दै थियो र नि, मिल्छ कि मिल्दैन।
हुन्छ होला, यत्रो खर्च हुन्छ।
Thank you फुपू।
Welcome.
हामी चाहिँ माथि आइसक्यौँ। रुसेको घर यहीँ पाखामा देखिँदैछ, डाँडामा पाखामा देखिँदैछ
यस्तो पाखामा हौ, त्यो राम्रो डाँडामा ठाउँमा छ
हो।
होइन।
यति राम्रो त कहाँ छ र है। बिनिते गलेर ढङ्सा
मेरो मकै सुकिसक्यो साथी।
मकै उम्रिएछ तपाईँहरूको त भुर्रुरु। आलुहरू पनि माथि माथि रोपेको के हो? कति छिटो उम्रेको हाम्रो त उम्रेको छैन।
माथि माथि त रोप्ने हो त।
यहीँ मकै उठ्यो।
मकै पोटेटो
अब वैशाख 10-15 मा त गोड्नु भइहाल्छ यो त। तर झार चाहिँ पलाउँछ, लगाइसकेपछि पानी पऱ्यो नि त है।
घर पुग्नु लाग्यो। अब गोरिहाल्नु न, एक दुई दिनमा गोर्नु सुरु गरौँ।
ल तपाईँ आउनु है।
यस्तोमा त कम्ती छिटो हुन्छ, परङ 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 गराएको हो त। झार छैन भने त कस्तो छिटो पो हुन्छ गोर्नु त।
उता हाम्रो
छुट्ने बेला आएको हो।
छैन रहेछ र
के गर्नु गएर जाने, हामी त खाना नपकाइछ।
गफ लडाउँदै कसले चाहिँ पकाएछ? म पनि पकाएको छुइनँ।
तपाईँको त अनि पाकिहाल्छ नि एकैछिनमा। लिन न त आगै बल्दैन।
तपाईँको चाहिँ पाक्दैन? ए लु जानु है,
लौ लौ त राम्ररी जानुहोस्, राम्ररी गोठाला गर्नुहोस्।
बाई। मलाई भरे म
तलतिर घर आइपुग्यौँ अब चाहिँ हामी।
दिदी
भाइ गयो मम्मी।
दिदी पैसा कम, पैसा कम, पैसा
के भन्छ यो? के पैसा कमाउनुको चाहिँ? तँलाई किन पैसा चाहिँ?
पैसा दिनु, पैसा दिन्न, पैसा दिन्न।
तेरो पैसाले ठेम्ने दिन्छु। मलाई बोक्दै थिएँ माम पकाएको
छोरी छोरी राखेको कसले दियो त्यसलाई छुर्पी?
लाइन त गयो गयो।
कसले दिएको?
अब भरे बेलुका मात्र जान्छु होला तल ल्याउनुलाई।
कसले
म चाहिँ खाइदिन्थेँ अन्डा। अन्डा पाकेको छ अन्डा।
छुर्पी छ।
कसले दिएको छुर्पी?
यो
कसले दिएको?
बुहारी
बुहारी?
निम्बुनी।
ए त्यहाँ बसेको दाउरा जान आउँदैन अरे?
एकछिनमा खाइन, खाइसकेपछि आउनुहुन्छ अरे।
आउने अरे दाउरा। प्यारो पसिदिन्छु है भात।
कति मिठो।
साह्रै मिठो।
यो खानु गुडी खानु।
मम्मीले चाहिँ खाएको?
खाएको नि, एउटा राखिदिएको अहिले अन्जेलाई
अँ
चारवटा त ला
गुन्द्रुक साँधेको रहेछ त नि।
अचार साँधेको थिएँ मैले थोक्का। यो तक्ता त साह्रै भएन होइन,
गुन्द्रुक अचार पोखेर ढङ्सा भयो। माथिबाट चलेर
त्यो त चोखै
उठाउनु न एकठाउँमा
पक्री भएको भएछ।
बोक्नु पर्छ नि त नि। ए सिलाउटा पिट्ने कहाँ हो?
त्यो होला।
पानी त तल्लो चाहिँ
के हो?
पानी
मेरो हात धुनु।
दाल लाउनु पनि मानेन। अचार खाइस्
घोप्टा फुटाएर अचार टिपेर खान्छ।
पेरो ने
किन भुइँको खाजा खानुभएको?
अचार लगाएर खा ल। ल
नै नखाने
दाल दाल ल त
नखाने।
खाना।
दाल
डढेको गर्नु छ
हाम्रो चाहिँ हिजोकै खाना हो यो। हिजो बेलुका सन्जय तलबाट खाना खाएर आएछ अनि उफ्रेछ मामा हाम्रो।
दिदी होइन, कुकुर स्कुल जाउँ न।
किन पर्दैन।
म चाहिँ खाना नखाने अहिले, खासै भोक लागेको छैन। अन्डा खाइहालेँ एउटा। अनि मम्मीले गुन्द्रुकको अचार साट्नु लागेको थियो, बनाउनु लागेको थियो, बनाउनु भएछ तर घप्लकै घोप्टी गयो। अनि भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। मकै चाहिँ म भराइतिर ल्याउनु जान्छु कि जेठा भाइले ल्याउँछ भरै। आज लाइन आउँछ कि होइन? हाम्रो चाहिँ लाइन बिग्रेर यहाँ चाहिँ बिजोग छ है। कामहरू गर्नुपर्ने त्यत्तिकै छ, एडिटहरू भिडियो गर्नुपर्ने लाइन नभएर अनि चार्जहरू छैन। म यहाँ भिडियो पनि अहिले मैले एक्स्ट्रा भिडियोहरू मात्रै उ भइरहेछ, अपलोड भइरहेछ। अनि लाइनले एकदम धोका धोका दिइरहेछ हामीलाई चाहिँ। अनि हिजो चाहिँ आएको थियो, फेरि अघि एकछिन आयो बिहान, अनि त्यही भएर मैले चाहिँ मिल झारेको गइगयो लाइन। अनि अब भरे आयो भने पिसिदिनुहुन्छ, अनि भरै जान्छु।
गयो भने नभए भाइले ल्याउँछ होला, जेठा भाइलाई अराउँछु। भिडियो चाहिँ छोटै भयो होला, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म हेरेर सबैजनाले माया गरिदिनु होला है त। बाई बाई सबैजनालाई, बाई बाई।